सुधन गुरुङले नि जेनजी पार्टी भनेर खोल्ने नि भन्ने कुरा आइरहेको छ यतिखेर।
जेनेरेसनलाई एक ढिक्का बनाउनु पो पर्छ त। पार्टी खोलेर फोड्ने हो, तपाईँ एउटा पार्टी खोल्ने, अर्कोले एउटाले पार्टी खोल्ने।
पार्टी खोलेर झन् त्यसमा जोड्ने सबैलाई।
ए बाबा, अस्ति पार्टी चाहिएको थियो जोड्नलाई, एउटा कज चाहिएको थियो, एउटा एजेन्डा चाहिएको थियो, हो कि होइन? त्यो एजेन्डा चाहिँ छैन। अहिले पार्टी खोल्नुभन्दा 21 गतेको चुनावमा अब आउने व्यवस्था यस्तो हुन्छ भनेर भोट हाल्न चाहिँ लगाउनु नि, त्यसमा त बन्दुक चलाउनु पर्दैन होला। त्यो चाहिँ गराउन नसक्ने। अनि यही सेफ्टी ट्याङ्कीभित्र पसेपछि त गुता खानै पर्छ नि, पर्दैन? के कसले पस्नु भनेको थियो? हामीलाई पनि त्यहीँ हालिदिने दुःखको कुरो होइन।
पार्टीको नामै जेनजी पार्टी, कस्तो पार्टी
जेसुकै पार्टी राख्नु के पर्यो र? पार्टीले नामले हुने भएदेखि त दुखी राम हुन्छ, सबैभन्दा सुखी त्यही हुन्छ, गरिब राम हुन्छ, सबैभन्दा धनी त्यही नै हुन्छ। नामले हुने भएदेखि त भइगयो नि। लक्ष्मी प्रसाद देवकोटा हाम्रो सबैभन्दा ठुलो कवि होइन?
हो?
अब लक्ष्मी प्रसाद भन्ने उहाँलाई कहिले पैसाले पुग्दैन थियो, मागी मागी सिगरेट खानुहुन्थ्यो, मलाई थाहा छ। यो मन्त्रीसम्म हुनुभयो तर उहाँलाई पुग्दैन थियो है। अनि किन लक्ष्मी प्रसाद राखेको? त्यो नामले हुने भएदेखि त मै छोराको नाम राम्रो राख्छु। तपाईँहरू जहिले पनि छोराहरूको, अब तपाईँको त अहिले बच्चा भएको छैन, जब सन्तान हुन्छ नि तपाईँ छान्नुहुन्छ, अब त्यो नामअनुसार उसले काम गरिदिन्छ कि गर्दैन, त्यो नामअनुसारको त्यसलाई ट्रेनिङ दिने काम तपाईँको हो, त्यसलाई हुर्काउने काम तपाईँको हो। तपाईँ त्यो नामअनुसारको तपाईँ उसलाई हुर्काउनु न र पो यस्तो सन्तान जन्मेको छ त। यो त तपाईँहरूकै हातमा हो नि।
तपाईँ सुरुकै दिनदेखि अब 6 महिनापछि चुनाव हुँदैन भन्दै आउनुभएका व्यक्ति, तर अब सुशीला कार्कीले चाहिँ चुनाव गराउनको लागि भनेर निर्वाचन आयोगमा कडा निर्देशन दिनुभएको छ हिजो। जसरी हुन्छ 6 महिनाभित्रमा चुनाव गर्ने आन्तरिक तयारीहरू गर्नुहोस्, 6 महिनापछि चुनाव गर्नुपर्छ फागुन 21 गते भनेर। चुनाव त जसरी पनि हुने नै देखियो नि।
चुनाव हुने धेरै चिजहरू नगरिकन चुनाव हुँदैन। पहिलो कुरा त जनताको विश्वास जित्नु पर्यो, जनताले यो चुनावमा विश्वास गर्नु पर्यो। अहिले जस्तो किसिमको चुनाव सुरु हुँदैछ या गर्न खोज्दैछ यो सरकारले, त्यसमाथि जनताको विश्वास छैन। किन विश्वास छैन भन्नुहुन्छ भाइ भन्नुहुन्छ भने हामी फेरि उही शेरबहादुर ओली प्रचण्डलाई भोट हाल्नुपर्ने भयो, उनीहरू त लड्छन् है। त्यो चाहेको होइन तपाईँहरूले, जनताले उनीहरू बाहेकको चुनाव खोजेको हो। त्यो गरिदिन सकेको छैन यो सरकारले, मेन कुरा त्यो। त्योभन्दा पनि मान्छेलाई किन अर्को तरिकाले विश्वास लाग्दैन भने यो सरकारलाई दसैँ लाग्यो, जस्तो तपाईँहरूलाई दसैँ लाग्दैछ, अब घर जानलाई प्याकिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई यतातिर कामभन्दा पनि कसरी छिटो छिटो घर जाउँ, बाबुआमासँग भेटौँ, परिवारसँग भेटौँ भन्ने जुन लागिराखेको छ, मलाई लाग्छ यो सरकारलाई पनि दसैँ लागेको छ।
हो।
यसले कामै गर्दैन, यसले त हरेक मिनट काम गर्नुपर्ने, हरेक मिनट जनताको विश्वास जित्नुपर्ने। अब दसैँ लाग्छ, त्यसपछि तिहार लाग्छ, त्यसपछि छठ लाग्छ, त्यसपछि चुनाव लाग्छ, अनि काम चाहिँ कहिले गर्छ? काम चाहिँ कहिले गर्छ? त्यस कारणले चुनावको लागि गर्नुपर्ने धेरै कुराहरू छन्। अघि मैले सबैभन्दा पहिले के भनेको थियो भनेदेखि यो चुनावले आन्दोलनले त केही फरक ल्याएन, हो कि होइन? अब आन्दोलन पछिको यो सरकारले झन् मान्छेकोमा त्रास के आयो, शङ्का के आयो भने अब फेरि ओली आउँछ, फेरि शेरबहादुर आउँछ, त्योभन्दा पनि डरलाग्दो यसपालि जसरी पनि आर्जु चाहिँ आउँछ प्रधानमन्त्री।
आज आउँछ है।
होइन, मान्छेको जनता भयो नि, अब यही आउने भयो भने नेक्स्ट प्राइम मिनिस्टर आर्जु हो। आर्जु यो सबै बिगार्ने नै, कङ्ग्रेसलाई बिगार्ने, यो सरकारलाई बिगार्ने, ओलीलाई बिगार्ने आर्जु हो। उसको आफ्नो व्यक्तिगत स्वार्थ, त्यो पुरानो आफू म राणा चाहिँ जुद्ध शमशेरको नातिनी, मलाई कसले दबाउन सक्ने, म सुपर मान्छे हो भनेर राणाहरू सेलाएर गइसके, बिलाएर गइसके, अझ पनि राणाको एउटा छ्याउरी चाहिँ कराइराखेको छ।
हेर्नुहोस् त पूर्ति। अहिले कङ्ग्रेसका नेताहरूलाई उनी फोन गरी गरिकन यो अर्ली के अरे विशेष महाधिवेशन गर्नु हुँदैन, तिमीहरू नै हो नेता भनेर ऊ नेता चुन्ने भइसक्यो।
महाधिवेशन।
9.5 लाखले कसलाई चुन्छ कसलाई चुन्छ। अनि ऊ त आफ्नो हजुरबाउ कि च्याप्जू जुद्ध शमशेर भइसकेकै हो त, जसलाई जे भन्यो त्यही भइदिने। यसैले त यहाँ बिग्रेको छ।
यसरी अब अहिलेको सरकार चुनावको तयारी गर्दै गर्दा हिजो दुर्गा प्रसाईले पनि पत्रकार सम्मेलन गरेका थिए। दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्रीको अफर आएको भन्ने पनि थियो अस्तितिर। र दुर्गा प्रसाईले चाहिँ अब छठपछि चाहिँ ठुलो आन्दोलन गर्ने रे, फेरि ठुलो आन्दोलन गर्ने, त्यो आन्दोलन चाहिँ हिन्दू राष्ट्र कायम नभएसँग गरिराख्ने, नछोड्ने, त्यो घोषणा गर्नुभयो हिजो।
अब मान्छे मलाई आश्चर्य लाग्छ क्या, मन्त्री पद त के भो के भो कुरै नगरौँ, देशको प्रधानमन्त्री पद पनि के अरे भट्टीमा बिक्न थाल्यो, भट्टीमा बिक्न थाल्यो। भाषण गरेर मात्रै हुने भएदेखि त ओलीभन्दा मिठो भाषण कसले गर्थ्यो? हँसाउँथ्यो, कुरा पुऱ्याउँथ्यो, हो कि होइन? ऊभन्दा राम्रो भाषण गरेको थियो त शेरबहादुर बोल्न सक्थ्यो, प्रचण्ड बोल्न सक्छ त्यस्तो टुक्का लगाएर, अँ भाइ है त भाषणले त हुँदैन नि। देशले चाहेको चिज आज कति दिन भयो? 24 गते, आज कति गते भयो? 8 गते भयो क्यारे, होइन?
2 हप्ता हुन लाग्यो।
2 हप्ता हुन आँटिसक्यो सरकार भनेको 15 दिनको कुरा हो है।
हो।
15 दिनमा सरकारले कता जाँदैछ, चुनाव गर्न सक्छ कि कस्तो चुनाव गर्छ, चुनावै मेन चिज हो भने पनि कस्तो चुनाव गर्छ त्यसको एउटा रूपरेखा हुनुपर्छ कि पर्दैन? त्यो कहीँ टाढा टाढा पनि छाँट देखिँदैन। यिनीहरू त मन्त्री भए आफ्नो गुणगान गाउँदै प्रधानमन्त्री भए म यस्तो गर्छु, म घुस खान्न। ए बाबु घुस खाने नखाने होइन, अब घुस खान नहुने व्यवस्था चाहिँ ल्याउन भनेको पो त। तिमीले खाऊ कि नखाऊ, बरु घुस बेसका नखाऊ, तर घुस अब 21 गतेपछि जुन व्यवस्था आउँछ, जुन मान्छेहरू फेरि शक्तिमा आउँछन्, तिनीहरूले चाहिँ घुस खान नपाओस्। हामीले खोजेको त त्यो हो नि त। त्यतापट्टि नलागेर अहिले कहिले के अरे चुनावको कुरा गरेको छ, आदेश, त्यस्ता आदेश सुशीलाजीभन्दा दह्रो दह्रो आदेश त ओलीले दिँदै थियो नि। त्यो गोली चल्दा चल्दै पनि होइन, सिएनसीलाई, प्रधान सेनापतिलाई, आइजीलाई, दुइटै आइजी, सशस्त्रको आइजीलाई पनि त आदेश दिइराखेकै थियो नि त, जसरी पनि दबाउनु सक्दो रहेछ त। अनि यो आदेश बकमफुसे आदेश, त्यो आदेशले त्यो निर्वाचन आयोगले मात्रै यो निर्वाचन सम्पन्न गर्न सक्छ। जनतालाई विश्वास भएन, त्योभन्दा पहिले भड्किदियो जनता 21 गतेभन्दा।
सुरु भइसक्यो, त्योभन्दा अगाडि नै भड्किने तरिकाले दुर्गा प्रसाईले आन्दोलन गर्ने भनिसकेपछि फेरि अब दुर्गा प्रसाईले नै मान्छे भड्काउनै खोज्या होला कि के हो?
त्यही त होइन। दुर्गा प्रसाई अहिले कुरा नगरौँ, अहिले उसको विषयमा कुरा गर्नु हामीलाई जरुरी छैन। हामीलाई हाम्रो अगाडि अहिले यो सरकार छ, तपाईँहरूको नेन्जीको सरकार। यो नेन्जीको सरकार त मोज गर्न थालिसक्यो नि। मन्त्री भए बकमफुसे कुरा गर्न थाले। हामीलाई त चाहिएको के हो भने नयाँ प्रणाली चाहिएको हो, नयाँ नेतृत्व चाहिएको हो, नयाँ पुस्ता चाहिएको हो। त्योसँग त्यो 10वटा सहरमा वाइफाई, फ्री वाइफाई गरेर त्यो प्राप्त हुन्छ। त्यसैको लागि 74 जना मरेको हो।
आफ्नो आफ्नो क्षेत्रबाट गर्ने हो नि, सञ्चार मन्त्रीले गर्ने त त्यस्तै काम त हो नि।
के ल गजब कुरा गर्नुहुन्छ तपाईँ। संसार नै मुख्य हो जसले यो अहिलेको चुनावलाई चाहिँ राम्रोसँग जनताकामा पुर्याउन सक्छ, विश्वास दिलाउन सक्छ। यही संसारै क्षेत्र होइन, के अरे के प्लेटफर्म भन्छ, यो डिजिटल प्लेटफर्म पनि त संचारै हो नि त, होइन?
हो, त्यसको लागि वाइफाई चाहिन्छ अनि वाइफाई फ्री गरिदिनु खोज्यो त नि उहाँले।
होइन, त्यो 10वटा सहरमा गरेर भयो। कसरी हामी यहाँ तपाईँहरूले फ्री प्रचार गर्ने, के गर्ने, होइन, साइबर ग्यारेन्टी के हुन्छ, सिक्युरिटी के हुन्छ, भोलि गएर यो साइबरले म्यानिपुलेट नगरोस्, त्यतापट्टि ध्यान दिनुपर्ने हो नि। अहिले त चलिराखेकै छ नि त। अस्ति सोसल मिडियाले यो सबै अर्गनाइज गरेको हो कि होइन?
हो।
अनि अहिले हामीलाई फ्री वाइफाई चाहिएको छ कि त्यो 75 लाख जसको चाहिँ सहकारीमा यिनीहरूले खाइदिएको छ त्यो चाहिएको छ? दुध किसानको पैसा चाहिएको छ कि हामीलाई चाहिँ न्युक्लियर एनर्जीको चाहिँ एग्रिमेन्ट चाहिएको छ? हामीलाई के अरे अहिले ऊ चाहिएको छ, स्वच्छ चुनाव चाहिएको छ कि के अरे समानुपातिक मात्रै भोट हाल्ने गरिकनको कानुन चाहिएको छ? त्यो त भन्नु पर्यो नि।
अब त्यो महावीर पुन पनि मन्त्रालयमै ओछ्यान लगाएर किचन सिचन राखेर सुत्न थाले उहाँले भन्नुभएको थियो अस्ति, हिजोबाट उहाँको सुरु भइसक्यो।
होइन, सुत्नु जहाँ सुत्नु सुत्नु, 21 गतेको चुनावमा जनताको विश्वास जगाइदिनु, नभए जनता आउँदैन।
उहाँले 6 महिना बिचमा चाहिँ केही न केही राम्रो काम गर्नु होला जस्तो देखिएको छ।
ए बाबा,
हिजो गरेको निर्णय पनि अलि राम्रै देखिएको छ विद्यार्थीको पक्षमा।
अरूले यो 5 महिनाले देश बदलिँदैन भाइ। त्यो 21 गते पछि को चुनावपछि आउने सरकारले बदलिन्छ क्या, त्यतापट्टि चाहिँ तपाईँ ध्यान नदिने
बरु यो 6 महिना बिचमा जे होस् होस्, तर 21 गते पछिको हुने निर्णयहरू चाहिँ स्थायी होस् भन्ने तपाईँको चाहना।
हो त नि। त्यसैले त मैले एउटा जनमतको चाहिँ पनि ब्यालेट राख भनेको। अहिले म बिहान एउटा युवराज घिमिरेजी र एकजना भण्डारी जर्नलको एउटा टक सो सुन्दै थिएँ म, है। ती जर्नलले पनि के अरे जन्मसङ्ग्रह हुनुपर्छ भन्न थालिसक्यो। आखिर कुरा त मान्छे बुझ्दा रहेछन् नि त, होइन? यो प्लेन चुनाव गरेर देशले फड्को मार्दैन, चेन्ज पाउँदैन भन्ने कुरा त अब जनताले बुझ्न थालिसक्यो नि। तपाईँहरूले अहिले अगर जनताको विश्वास भएन भनेदेखि दुर्गा प्रसाईको त कुरै छोड्नु, गाउँ गाउँबाट विद्रोह हुन्छ, गाउँ गाउँबाट विद्रोह फेरि हुन्छ।
फेरि
किन को जान्छ यो चुनावमा? ओलीलाई भोट हाल्न, शेरबहादुरलाई भोट हाल्न, प्रचण्ड भोट हाल्न कोही जान्छ? म त जान्न।
अर्को आउँछ नि पार्टी, फेरि बालेनले खोल्छ, हर्कले खोल्छ, रविको छँदैछ।
को आउँछ? होइन, उसले आएर पनि त्यही पुरानै नियममा चाहिँ शासन गर्ने हो भनेदेखि त रवि आए पनि के फरक पर्यो? रविलाई दुईपल्ट डिप्टी प्राइम मिनिस्टर देखेको होइन, कहाँ पुग्नु पर्दो रहेछ?
हो।
उसको बास अहिले कहाँ छ? बालेनको दुईवटा कुरा त अहिले उजागर भइसक्यो नि। अहिले बालेनले यो दसैँको बेलामा यो 3 करोड नेपाली, यो 75 लाख नेपाली जसको चाहिँ पैसा खाइदिएको छ यो सरकारले, व्यवस्थाले, यो दुध किसानको पैसा, त्यो उखु किसानको पैसा, निर्माण व्यवसायमा आधारित श्रमिक र सप्लायरहरूको पैसा, त्यसको विषयमा बोल्न सक्दैन। त्यो बोल्न पैसा लाग्छ कि उसले गोजीबाट दिनुपर्छ अनि नेता हुन पाउने? खालि वाइफाई चलायो अनि सोसियल मिडिया चलाएर देश विकास हुने भएदेखि त अरू के गर्नै पर्दैन। किन सडक बनाउनु पर्यो, किन कानुन बनाउनु पर्यो, किन जनताको पेट भर्नु पर्यो? सोसियल मिडिया चलाउनु जनताको पेट त्यसैले भर्छ, भर्छ त। अनि यस्ता पकटिया नेताले को पछाडि तपाईँहरू कुद्नुभयो। अस्ति 74 जनाले तपाईँहरूको ज्यान गुमायो, 200 जनाको अहिले अङ्गभङ्ग छन्, कतिजना त्यसबाट फेरि बिचराहरू को जिन्दगी के हुने केही ठेगान छैन। एउटा जेनेरेसनलाई तपाईँहरूले पछाडि ढकेलिदिनु भयो, तपाईँहरूभन्दा माथिको जेनेरेसनले तपाईँहरूलाई धकेलिदियो। तपाईँहरू त कता पुग्नु भएको छ, कता पुग्नु भएको छ, तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरू 30-35 वर्षसम्मको 35 वर्षसम्म भनौँ न, 35 वर्षसम्मका जेनेरेसनलाई बालेनहरू, हर्कहरू र रविहरू, दुर्गाहरूले पछाडि ठेलिदिएको छ, तपाईँहरू अगाडि आउनुहुन्छ कि भनेर।
रविहरू।
आइसकेको थियो नि तपाईँहरू। मैले त्यतिखेरै भनेको होइन तपाईँलाई, तपाईँहरूमध्येबाट एउटा प्राइम मिनिस्टर चुन्नुहोस् न, हामी साथ दिन्छौँ। नजानेको कुरा हामी फ्रीमा काम गरिदिन्छौँ तपाईँहरूलाई। देश बनाउन हामीलाई पनि चाहना छ नि त, हामीलाई पैसा चाहिएको छ, हामीलाई त कुर्सी त चाहिएको छैन। नभए मै पनि मन्त्री खानु परेको भए म पनि जान्थेँ होला नि त सुशीलाजीकामा त। मैले त सूर्यबहादुरजीको टाइममा पाएको हो, लोकेन्द्रबहादुरजीको टाइममा पाएको हो, गिरिजाबाबुको टाइममा टिकट पाएको। मैले त मन्त्री खान कति पाएँ कति पाएँ। मन्त्रीले देश बन्ने भए, मन्त्रीको पोस्टले मात्रै देश बन्ने त होइन नि, त्यो कुर्सीमा बस्ने मान्छेले भोलिको नेपालको चित्र कोरेर त्यस अनुसारको चाहिँ उसले जग बसाल्नुपर्छ, अनि मात्रै नेपाल बन्छ नि। तपाईँ 21 गतेपछि फेरि यही व्यवस्था, यही नेतृत्व ल्याउने हो भनेर भने नेपाल कसरी फेरिन्छ? तपाईँहरूले त अबको आज कति हो, 82 साल हो होइन, 90 सालसम्म हामी भारतको बराबर हुनुपर्छ भनेर पहिले त्यो सोच्नुहोस् न। भारतसम्म पुग्नु भएन, एकछिनलाई भन्नुहोस् भने पुग्न सक्नु भएन भनेदेखि तपाईँ भारतको आधी त पुग्नुहुन्छ होला नि, त्यति त तपाईँहरूको सोचाइ होला नि। तपाईँ घरबाट कोठाबाट बाहिर निक्लिँदै ननिक्लिने, अनि मलाई चाहिँ न्यु रोड गएर चाहिँ कुनै काम गर्नु छ भनेदेखि न्यु रोड जाँदा जाँदै पानी पर्छ कि भुइँचालो जान्छ कि भनेर घरमा बस्ने हो भनेदेखि त तपाईँ कहिले चाहिँ न्यु रोड पुग्नुहुन्छ त्यो चाहिँ मलाई भनिदिनुहोस् त भाइ।
अहिलेको गृहमन्त्रीले अहिले अब दसैँ लाग्दै गर्दाखेरिमा दसैँमा सुरक्षा अलिकति बढ्न सक्छ भनेर बाक्लो मात्रामा प्रहरीहरू परिचालन गरेको छ सहरहरूमा। तर गृहमन्त्रीले गर्नुपर्ने मेन काम भनेका अहिले जनताले पनि एकदमै चाहना गरेका यी ओली देउवा प्रचण्डलाई समातेर जेल हाल्ने, यो गर्न चाहिँ किन खुट्टा कमाइरहेको छ अहिलेको गृहमन्त्रीले?
हेर्नुहोस् भाइ, है पुलिसले सुरक्षा दिने त अस्ति 23 गते त देखिगयो नि, 24 गते देखिगयो नि पुलिसको अभिगत के छ। अनि यस्तो बाइफाले कुरा गरेर हुन्छ। हामी आफ्नो सुरक्षा दिन आफै तयार छौँ, सक्षम छौँ। तपाईँहरू बशर्ते सरकारले तपाईँहरूमाथि दमन नगरोस्। तपाईँहरूलाई सरकारले दमन नगरेपछि त 23 गते त कसरी डिसिप्लिन तरिकाले विरोध भएको थियो त? तपाईँहरू नै होइन 23 गते पनि, फेरि 24 गते पनि तपाईँहरू नै होइन, फेरि तपाईँहरूमा हामी थपिएको हो नि त, हो कि होइन? त हामीसँग डिसिप्लिन छ नि। तपाईँहरूले नेपाल बनाउन चाहेको छ, नेपालमा बस्न चाहेको छ, त्यस कारणले तपाईँहरूको पछाडि हामी लागेको हो नि। तर तपाईँहरू के गर्नुहुन्छ भने हाम्रो अगाडि लागेर हामीलाई तान्नुको बदलामा हाम्रो पछाडि लाग्नुहुन्छ। हामीसँग तपाईँलाई तान्ने तागतै छैन, अनि हाम्रो भर परेर तपाईँ अगाडि पर्नुहुन्छ। तपाईँ बालेनको, हर्कको, दुर्गाको पछाडि किन परेको? तपाईँहरूकोमा सोच्ने दिमाग छैन कि के गर्नु पर्यो? यो क्यामेरा चलाउन अहिले तपाईँ बालेनलाई सोध्न जान्नुहुन्छ? जब क्यामेरा चलाउन सक्नुहुन्छ, भात पकाउन सक्नुहुन्छ, घर चलाउन सक्नुहुन्छ भने तपाईँहरू देश चलाउनु पनि सक्नुहुन्छ नि। त्यो हिम्मत चाहिँ किन नल्याएको? तपाईँले हिजोकै इन्टरभ्यूमा भन्नुभयो कि के अरे पैसा चाहिन्छ, पपुलारिटी चाहिन्छ। क्या हो पपुलारिटी? जेनजीको पपुलारिटी एकै दिनमा दुवै दिनमा त कहाँबाट कहाँ पुग्दो रहेछ
बालेनको साथ थियो नि त त्यसमा
होइन? बालेनलाई कसले बालेन बनाएछ?
सोसल मिडियाले।
सोसल मिडियाले। अनि सोसल मिडिया तपाईँहरू चलाउनुहुन्छ, अनि तपाईँहरू बालेनलाई बालेन बनाउनुहुन्छ, अनि बालेनले तपाईँलाई पेल्छ, दल्छ। अनि तपाईँहरू त हामी बुढाको जेनेरेसनबाट पनि पेलिनु भयो, ठगिनु भयो, अब बिचको जेनेरेसनबाट पनि तपाईँहरू ठगिँदै हुनुहुन्छ।
अब के गर्ने हो, यो दसैँमा चाहिँ निर्णय गरेर आउनु, किनभने अब तपाईँ पनि दसैँ जानुहुन्छ, गाउँघरमा कुरा गर्नु हो कि होइन भाइ? है, के गर्दा हुन्छ तपाईँहरूको लागि, तपाईँहरूको भविष्यमा यो देशको भविष्य
अब अहिले लखेटिएका भनिएका, भागेका भनिएका केपी शर्मा ओलीको क्रेज पनि खासै घटेको छैन जस्तो देखिन्छ। उहाँ अहिले बसिरहेको गुन्डुमा हिजो केपी ओलीको कार्यकर्ता भनौँ गुन्डाहरू बाक्लो मात्रामा धेरै मात्रामा आए, नाराबाजी गरे। अनि अहिले त्यो गुन्डु भन्ने क्षेत्रतिर गुन्डाहरू परिचालन गरेको कारणले चाहिँ त्यहाँको स्थानीयहरूले पनि ओलीहरूलाई गाली गर्न थाले रे, यसरी गुन्डाहरू परिचालन नगरिदिनुहोस्, हाम्रो बच्चा बच्चीहरू डरायो भनेर भन्न थाले, आतङ्कित भयो भन्न थाले रे।
हो त नि। यो चुनाव कस्तो हुन्छ मैले भनिहालेँ नि, होइन? चुनावमा विश्वास जागेन जनताको भनेदेखि यिनै गुन्डाहरू अब त सडकमा हिँड्न गाह्रो पर्छ, सडकमा हिँड्न गाह्रो पर्छ। मलाई पिट्लान् भन्ने पिर भइसक्यो यी गुन्डाहरूले। ओलीका मात्रै किन नि, आर्जुका गुन्डा छन्, प्रचण्डका गुन्डा छन्।
सबैको गुन्डा छन् ठुला ठुला नेताहरूका।
यी गुन्डै र गुन्डा, तस्कर, अपराधीको आधारले यिनीहरू नेता भएका हुन् नि, जनताको समर्थनले भएको हो। अहिले के अरे देउवा भन्छ कि मलाई जनताले जितायो, जनतालाई खाम खाममा पैसा हालिदिएर डराएर धम्काएर भोट जितेको होइन, कसलाई थाहा छैन। अनि जनताले त्यो दिन गए, तर त्यो दिन फेरि 21 गते आउँदैछ। यो सरकार, यो जेनजी सरकारलाई दसैँ लागिसक्यो, दसैँपछि तिहार लाग्छ, तिहारपछि छठ लाग्छ, छठपछि जाडो लाग्छ, अनि कोठाबाट निक्लिन नसक्ने, सबै त बुढै बुढा छन् होला नि त, होइन?
हो।
अनि उनीहरूलाई आराम चाहिन्छ। अनि 21 गते कहाँ पुग्छ? 21 गते त्यसपछि हुँदैन, किनभने गुन्डा राज हुन्छ, हामी घरबाटै निक्लिँदैनौँ। तपाईँलाई थाहा छ कि छैन, राजा ज्ञानेन्द्रले शासन लिएपछि चुनाव गराएको थियो नि, कोही आयो त? किनभने जनतालाई विश्वासै थिएन। राजा ज्ञानेन्द्रको जस्तै तपाईँहरूको जेनजी सरकारको पनि त्यही हालत नहोस्, मलाई डर त्यसको छ।
चुनाव घोषणा गर्ला, चुनावमा भोट हाल्न कोही नगइदेला।
मान्छे नै जाँदैन भने तपाईँ यी गुन्डाहरूले नै रोक्छन् नि हामीलाई, उनीहरूलाई थाहा छ हामी भोट हाल्दैनौँ भनेपछि। अनि उनीहरू के गर्छन् भने डब्बा राख्छन्, त्यो ब्यालेट पेपर लियो, कर्मचारी उनीहरूकै, बन्दुक उनीहरूकै, पैसा उनीहरूकै, ड्याम कि ड्याम छाप लगाउँछ र निर्विरोध जितेर आउँछ। त्यही गर्न खोजेको हो। त्यसको लागि एउटै उपाय के हो भने 21 गते ल हामीले 35 वर्ष यिनीहरूको अन्याय अत्याचार हामीले सह्यौँ, अब हामी 5 महिना सहन तयार छौँ, तर 5 महिनापछि चाहिँ के आउँछ त्यो चाहिँ भनिदिनु पर्यो। हामीलाई ओली आउँदैन, शेरबहादुर आउँदैन, यो लुट खसोट आउँदैन, 12 बुँदे व्यवस्था फेरि आउँदैन, मिलिजुली खाने व्यवस्था आउँदैन, त्यो चाहिँ भनिदिनु पर्यो। यति कारणले आउँदैन भनिदिनु पर्यो। त्यो भन्न नसक्ने हो भने दसैँको टिका थाप्न जानु सुशीलासँग, होइन, आफ्ना आफ्ना मन्त्रीहरूसँग टिका थाप्न जानु, चाकडी बजाउनु, आफ्नो दुनो सोझो गर्नु, जनता जहाँसुकै जाओस्। त्यसपछि अनि भारत र चाइनाले यहाँ हस्तक्षेप गर्छ, त्यही खोजेको हो नेपालीले।
तपाईँ भनेको जस्तो त्यस्तो खालको व्यवस्था ल्याउनु खोज्यो भने चुनाव हुँदाखेरि त गुन्डा राज चल्छ, गुन्डाहरूको इसारामा हुन्छ, गुन्डाहरूको कन्ट्रोलमा हुन्छ भनेपछि त आतङ्कित त हुन्छ नि जनता, भोट हाल्न त जाँदैनन् जस्तोसुकै व्यवस्था ल्याए पनि।
त्यही त भन्दैछु। होइन होइन, जनता के जान्छ भनेदेखि अस्ति 23 गते र 24 गते परिवर्तन आउँछ भनेर उनीहरूलाई विश्वास नभएको भए या परिवर्तन हामी ल्याउँछौँ भन्ने आँट नभएको भए 24 गते हुने नै थिएन। त्यो तपाईँहरूले सरकारले यो कानुन बनाउने भयो, हामी जनमतको लागि पनि एउटा भोट हाल्ने भयौँ, जे जति समस्या छ नयाँ फेर्नको लागि हाम्रो नयाँ संविधानमा के चाहिने हो त्यसको विषयमा पनि हामी आफ्नो राय प्रकट गर्ने भयौँ भने तपाईँहरूलाई विश्वास भयो भने ज्यान माया मारेर पनि भोट हाल्न जान्छ, जसरी 24 गते गएको थियो। त्यो चाहिँ याद राख्नु। मेरो काम त तपाईँहरूलाई बाटो देखाइदिने हो, तपाईँलाई भड्काउने होइन। तपाईँहरू भड्किसक्नुभयो, तपाईँहरूको जेनजी सरकारले अब सुतेर खाने भयो, गफ गरेर खाने भयो, हामीलाई विश्वास दिलाउन नसक्ने भयो।
सबै जनताहरू त यतिखेर विश्वासै छैन अहिलेको सरकारप्रति, त 90% मान्छेहरू विरोधमा छन्।
अनि किन बनाएको त? अनि बालेनले किन नाक फुलाउनु, त्यो गुरुङले किन नाक फुलाउनु, तपाईँहरू किन नाक फुलाउनु? गएर बागमती, त्यो फोहोर बागमती गएर नुहाएर पश्चाताप गर्नुहोस्, त्यो ढल बगेको बागमतीमा। त्योभन्दा तपाईँहरूलाई अर्को पनिसमेन्ट हुन सक्दैन।
केही मुठीभर मान्छेले हाइज्याक गरे भन्थे, त्यही भएर हाइज्याक भयो नि आन्दोलन त।
कस्तो कुरा गरे, जुन शक्तिले यत्रो शक्तिहरूलाई दबाउन सक्यो, सानो शक्तिलाई दबाएको होइन नि। सेनालाई तपाईँहरूले घुँडा टेकाइदिनु हो, पुलिस र सशस्त्रलाई घुँडा टेकाइदिनु हो, व्यवस्थालाई घुँडा टेकाइदिनु हो, के अरे प्रशासनलाई तपाईँहरूले घुँडा टेकाइदिनु भयो, यी बुद्धिजीवी भनाउँदालाई तपाईँहरूले घुँडा टेकाइदिनु भयो। को चाहिँ बाँकी छ घुँडा टेकाउन? फेरि तिनीहरूलाई छोडिदिनु हो। घुँडा जुरुक्क उठे तपाईँहरूलाई अब लात्ता हान्दैछ त्यही खुट्टाले, त्यो तपाईँहरूको दोष हो नि।
त्यो त बालेनको डिजाइन रहेछ भनेर हिजो दुर्गा प्रसादले पनि त्यही भन्दै थिए, युरोपियन युनियनको।
ह्यात्तेरिका तपाईँहरू बालेन बालेन मान्छे के हो भने, म एउटा मान्छे के हो? केही पनि होइन। मैले आफ्नो आत्माबाट जुन चिज बोल्छु त्यो चिज तपाईँको आत्मामा पस्यो भने तपाईँमा त्यो जोस जाग्छ, त्यसको मात्रै मेरो खुबी हो। म तपाईँलाई पैसा दिएर ठुलो बनाउन सक्दिनँ, हो त?
म्यानुपुलेट त गर्न सक्छ नि त सोसल मिडियाबाट अहिले हेर्नुहोस् त, जसले पनि
कसले होइन। अब म्यानिपुलेट गर्दा के हुँदो रहेछ आम जनताले बुझिस्, हामीले त बुझिसक्यौँ
बालेन शाहले म्यानुपुलेट गरे सोसल मिडियाबाट, जनता भड्काए, जनतालाई विरुद्धमा उठाए।
होइन, अब त हामी बुझिसक्यौँ नि त। हामी तपाईँहरूले जुन सोसियल मिडिया युज गर्नुहुन्छ, म त त्यति साह्रो युज गर्दिनँ, हो कि होइन? हामीलाई पनि तपाईँहरूले चाहिँ हाम्रो जेनेरेसन जसले तपाईँहरूलाई दबाएको थियो, जसले तपाईँहरूलाई अहिले यो हालत गराइदियो, तिनीहरूलाई पनि तपाईँले चनाखो बनाइदिनु भयो। तपाईँले ओलीलाई चनाखो बनाइदिनु भयो, शेरबहादुरलाई चनाखो बनाइदिनु भयो, आर्जुलाई चनाखो बनाइदिनु भयो। अब त्यो ट्रिक, त्यो दाउ त आर्जुले त अमेरिकाबाट पनि एक्सपर्ट बोलाएर पनि बालेनको त तीरलाई त थामिदिन्छ नि त, ह्याक गरिदिन्छ नि तपाईँको सिस्टम नै। त्यति त यिनीहरूसँग पावर छ, यिनीहरूलाई अमेरिकन सपोर्ट छ भन्दैछु नि म, डिप स्टेटको सपोर्ट छ।
अहिले बनेको मन्त्रीमण्डलमा सबै व्यक्तिहरू कुनै एनजिओ आइएनजिओहरू जम्मै अमेरिकाबाट सञ्चालित फन्डिङ भएको एनजिओ आइएनजिओहरूको मन्त्री बनेका छन् अहिले हेर्नु त।
अन्त मैले भन्दाखेरि मलाई सबै बेकुफ भन्थे। हिजो एउटा भाइले मलाई फोन गर्यो, होइन दाइ अब यो अमेरिका चाहिँ आउँछ चाहिँ नभनिदिनुहोस्, यो त अति भयो भन्न थाल्यो। हो कि अब मेरै मामाको छोरो हो है। मैले भने सबै अमेरिकन त गएर बसिसके तिम्रा कुर्सीहरूमा भनेपछि त, अनि अमेरिकन आएन भन्ने कुरो, ट्रम्प आएर यहाँ कुर्सीमा बस्नुपर्छ, उसको चाहिँ मोहरा होइन, उसको चाहिँ एजेन्ट कुर्सीमा बस्यो भने त ट्रम्पले किन आउनुपर्छ, ट्रम्प त अमेरिका किन छोड्छ र, हो कि होइन है? त्यसकारण मेरो चाहिँ सल्लाह भाइहरूलाई के हो, यङ जेनेरेसनलाई, तपाईँहरूको क्यामेराबाट म त जहिले पनि भन्दैछु, पहिलो मान्छे जन्म सङ्ग्रह सँगसँगै एउटा ब्यालेट पेपर 21 गते हुनुपर्छ, नभए चुनाव हुँदैन, विश्वास गर्दैन कसैले भन्ने मान्छे म हुँ है। म ओली कुनै हालतमा भारत जाँदैन भन्ने मान्छे पनि म नै हो,
ओली भारत जाँदैन, गएन।
होइन? मैले यहाँसम्म भनिदिएको थिएँ कि केही लागेन भने त्यसलाई सत्ताच्युत पनि गरिदिन्छ भनेको हो। अघि म अमेरिकामा के हुँदैछ, उनीहरू के गर्न खोज्दैछ, भारतमा के हुँदैछ, चाइनामा के हुँदैछ, चाइनाले के गर्दैछ, भारतले के गर्दैछ, त्यसको आधारले तपाईँहरूलाई कुरा गर्छ। बे अफ बङ्गाल, बङ्गालको खाडीबाट चाहिँ पानी बाफ नउठिकन नेपालमा पानी पर्दैन, होइन? त त्यहाँ उठ्यो भनेर चाहिँ मेट्रोलोजिकल अहिले त सबै सेटेलाइटले बताउँछ, हो कि होइन? अमेरिकन सेटेलाइटले ल या भारतीय सेटेलाइटले अब बे अफ बङ्गालबाट चाहिँ पानीको उठ्न थाल्यो भनेर भनेपछि त हामी त अब यहाँ पानी पर्छ भनेर हामी तयार हुनु पऱ्यो कि परेन?
पानी पर्छ है भनेर।
त्यति पनि क्यालकुलेसन गर्न तपाईँहरूमा ताकत छैन, बुद्धि छैन। त्यही त सिकाइदिएको। म के भन्छु भने राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नुहोस् न। राजनीति तपाईँहरूले नबुझेको हुनाले तपाईँहरूलाई सबैले ठगेको। जुन दिन तपाईँ राजनीति बुझ्नुहुन्छ त्यो दिन तपाईँलाई कसैले ठग्न सक्दैन। किनभनेदेखि तपाईँ बुझेर भोट हाल्नुहुन्छ, बुझेर नेता चुन्नुहुन्छ। अस्तिसम्म त्यो सुदन गुरुङ भनेर वाह वाह भनेर तपाईँहरू भन्नुहुन्थ्यो, तपाईँहरूकै बिचबाट चाहिँ त्यसको चाहिँ क्रिटिसाइज भइराखेको छ। मैले क्रिटिसाइज गरेको म त चिन्दै चिन्दिनँ नि। त्यही बालेनलाई तपाईँ के के भन्नुहुन्थ्यो, 3 वर्षदेखि त उसको गुणगानै गाइराख्नु भएको थियो।
अहिले बालेन एकाएक एक्सपोज भइरहेछ।
अहिले बालेनको कहाँ कहाँ लिङ्क छ, तपाईँहरूले नै बालेनलाई बनाएको, तपाईँहरू नै क्रिटिसाइज गर्नुहुन्छ। मैले पत्याउँ कि नपत्याउँ? म त बालेनलाई चिन्दिनँ, मैले त नाम पनि सुनेको थिएन। म ऱ्याप सिङ्गरसँग सङ्गीतसँग मलाई मतलब पनि छैन, होइन? मैले त जब उसको भोट अगाडि बढ्न थाल्यो त्यसपछि मैले ए यो केटो को रहेछ भनेर अनि खोज खोज तलास गर्न थालेँ। जबसम्म आँखामा पर्दैन मान्छे तबसम्म थाहा हुँदैन नि त।
हो।
अब तपाईँहरूले नै उसको बदख्वाई गर्न थाल्नुभयो। अहिले ल्याएको गृहमन्त्री उसैको हो भन्नुहुन्छ, मलाई थाहा छैन को कसको, तपाईँहरूले भनेको हुनाले मैले भनिदिएको। त्यस कारणले उसले जे जति गर्छ त्यसको असर बालेनको हो भनेर मलाई भन्न कर लागेको छ। नभए बालेनसँग मेरो के दुश्मनी छ? बालेनसँग मेरो के दुश्मनी छैन।
सुधन गुरुङ पार्टी खोल्ने क्या, नयाँ नयाँ पनि जेनजीको पार्टी खोल्ने, सुदनले, बालेनले छुट्टै, हर्कले छुट्टै।
एउटा फरेनर आएछ क्या नेपालमा, यो भएकै कुरा है। उसले भनेछ जता हेऱ्यो चिया दोकानमा पनि रक्सी किन्न पाइन्छ, बाहिर त पाइँदैन त्यसरी है। अनि उसले सोधेछ आफ्नो जो साथीसँग, अरे यार every shop is a bar in Nepal भनेछ क्या है। अनि उसले के भन्छ, नेपालीले के भनेछ भने हेर जहाँ पनि रक्सी पाउँछ भनेर भन्यो अङ्ग्रेजले। अनि त्यो नेपाली साथीले के भन्यो, तिमीहरूकामा you have only 7 days अरे बार, आइतबार सोमबार मङ्गलबार गरेर 7वटा बार, तर हाम्रो नेपालमा जता हेऱ्यो बारै बार। अब त्यस्तै अब पार्टी पनि गल्ली गल्ली भेटिने भयो, हो कि होइन? हामीलाई चाहिँ एउटै नेपाली पार्टी चाहिएको थियो, सबैजना मिलेको एउटा पार्टी चाहिएको थियो, फुटेको पार्टी त चाहिएको त थिएन, थियो त। त्यो बार एक ठाउँमा हुँदाखेरि के हुन्छ भने रक्सी खाएर मातिने, झगडा गर्ने त्यो कन्ट्रोल हुन्छ क्या। अब हामी कहाँ त के छ, चिया दोकानमा जानुहोस् त्यहाँ रक्सी हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
अनि त्यो कन्ट्रोल भयो त हामी कहाँमा। त्यस कारणले अब जस्तै नेपालमा जता हेऱ्यो बाह्रै बार होइन, अब 21 गतेमा जता हेऱ्यो पार्टी नै पार्टी, अनि ती कुनै पार्टीले भोट पाउँदैन।